म डिटेलमा जाँदिनँ। त्यो पत्रकार आचारसंहिता प्रेस काउन्सिलको वेबसाइटमा गएर डाउनलोड गर्नुभयो हुन्छ। हामीले यहाँ डकुमेन्टमा पनि वितरण गरेका छौँ। त्यसको डिटेल लाइन बाई लाइन म गइनँ, त्यहाँ के गर्नुहुन्छ र के गर्नु हुँदैन भनिएको छ। र लगभग पत्रकार आचारसंहिता चाहिँ अलि सिरियसली जर्नलिजम गर्ने पत्रकारको जीवन पद्धति हो। त्यो धेरै पटक किताब पल्टाएर हेरिरहनु पनि पर्दैन। पत्रकार आचार संहिताले यो गर्न दिँदैन भन्न किन किताब पढिरहनु पर्छ? समाचारलाई लिएर आर्थिक बार्गेनिङ गर्नु हुँदैन, किताब पढ्नुपर्छ? पढ्नै पर्दैन, त्यो आएकै दिनदेखि थाहा छ हो। त्यसले गर्दा म केही दफाहरूको बारेमा मात्रै कुरा गर्छु तपाईँहरूसँग। यस अगाडि हेर्नु त, अगाडि प्लिज। केही चिजहरू मात्रै, यो सत्य तथ्य सूचना सम्प्रेषण यो मैले बताउनु पर्दैन, जे हो त्यही गर्नुपर्छ होइन। अब नेपालीमा कहिलेकाहीँ सत्य र तथ्यमा चाहिँ अलिअलि फरक हुन्छ भनेर बहस गर्ने गरिन्छ, तर त्यति हो कि तथ्य मार्फत हामी सत्यको नजिक पुग्न प्रयत्न गर्ने हो हाम्रो पत्रकारिताको काम। यसमा योभन्दा लामो मैले व्यावसायिक पत्रकारिताको लक्ष्य हासिल गर्न सत्य तथ्य निष्पक्ष र सन्तुलित। अब कता कता यो कुनै बेला रिभ्यू हुँदा छलफल होला, मलाई समाचारमा निष्पक्ष भन्ने शब्दले खास हाम्रो भावना बोक्छ जस्तो लाग्दैन। पत्रकारिता चाहिँ के अरे यो सन्तुलित हुनुपर्छ भन्नु भने नै धेरै हदसम्म कुरा हुन्छ। निष्पक्ष भनेको सोझो अर्थ, शाब्दिक अर्थ चाहिँ कतै पनि नलाग्नु भने हो। कतै पनि नलाग्ने पत्रकारिता चाहिँ धेरैवटा अवस्थामा हुँदैन होइन। तपाईँ विपन्नको पक्षमा, तपाईँ पीडितको पक्षमा, तपाईँ सत्यको पक्षमा, कहिलेकाहीँ तपाईँ पक्षमा लाग्नुहुन्छ। त्यो हुनाले यो छुट्टै बहस गरौँला, यो लामो समयदेखि हाम्रो अभ्यासमा चलेर आएको शब्द हो। गोपनीयताको हकको सम्मान पछिल्लो समय असाध्यै धेरै डरलाग्दो समस्या देखिएको यो पनि एउटा हो। हामीले राइट टु प्राइभेसीलाई रेस्पेक्ट गरिरहेको छैनौँ। तपाईँले अस्ति काठमाडौँमा एउटा स्टोरी हेर्नुभयो होला, शम्भु थापा जोडिएको एउटा छोटो भिडियो क्लिप, त्यहाँ राइट टु प्राइभेसी जोडिएको छ।
मेरो टाउकोले छेलो नि त। आवाज सबैले छेलो। साउन्ड चाहिँ
र हाम्रो अहिलेको पछिल्लो यो देवानी संहितामा चाहिँ तपाईँले कसैको पनि तस्बिर खिच्नु पर्यो भने के गर्नुपर्छ, तपाईँले अरू कसैको बडीको बारेमा कुनै शब्द लेख्नुभयो भने के गर्नुपर्छ, अथवा राइट टु प्राइभेसीको बारेमा त्यसले साह्रै धेरै कुरा भनेको छ। म तपाईँ साथीहरूसँग, तपाईँहरू धेरैलाई जानकारी छ पनि, तर पनि म अलिकति एड गर्छु यसमा। यो राइट टु प्राइभेसी भनेको चाहिँ के भने हामी पत्रकारहरूले धेरै हदसम्म इग्नोर गर्दै आएको, बेवास्ता गर्दै आएको एउटा ठुलो विषय हो अहिलेको। किनभने हामीलाई धेरै ठाउँमा देखा छ मोटो मोटी लेख्न एकैछिन पनि नसोध्ने, सधैँभरि ख्याल गर्नुहोला, मोटे मोटी जस्ता शब्दहरू प्रयोग गर्ने कुरामा तपाईँ अर्काको बडीमाथि चलखेल गर्न थाल्नुभयो, तपाईँ को हो नि अर्काको बडी र जिउको बारेमा टिप्पणी गर्ने। त्यो हुनाले यो राइट टु प्राइभेसीले अत्यन्तै प्रोटेक्ट गरेको कुरा हो, बडी कसैको पनि जिउ। तर तपाईँले एउटा अवस्थामा स्टोरी लेख्न सक्नुहुन्छ, म्याकडोनाल्ड जस्ता अथवा पाउरोटी र चिकन जस्ता, फ्राइड चिकन र पाउरोटी जस्ता खानेकुरा बढेका कारण समाजमा मोटोपन बढ्दै गएको छ भनेर स्टोरी गर्न सक्नुहुन्छ। तर स्पेसिफिक रूपमा कोही व्यक्तिलाई मोटो वा मोटी, दुब्लो वा दुब्ली, होइन, अझ हामी पूर्वेलीको शब्द छ नि, मान्छे त झट्टिनी रहेछ भन्ने, no at all, no, completely no right to privacy. अब राइट टु प्राइभेसीको फर्म्याट चाहिँ एकदम म फर्म्याटमा भन्छु, व्यक्तिको जिउ, आवास, सम्पत्ति, पत्राचार र चरित्र, यो सधैँ गोप्य हुन्छ। ख्याल गर्नु है, व्यक्तिको जिउ, आवास, सम्पत्ति, चरित्र र पत्राचारहरू यी गोप्य हुन्छन्। अब म लामो डिटेलमा जान्न, यही राइट टु प्राइभेसीले हाम्रो अरू एक डेढ घन्टा खान्छ, म छोटोमा बताउँछु। व्यक्तिको जिउ, त्यही कारण कसैको पनि जिउ, अहिले जुन बडी सेमिङको जुन चर्चा छ नि, कसैको पनि बडीको बारेमा गरिने चर्चा, कसैको पनि जिउको बारेमा गरिने चर्चा, उचाइको बारेमा गरिने चर्चा, होचोपनको बारेमा गरिने चर्चासँग हामी संवेदनशील हौँ। किनभने मैले यो किन बताइरहेको भने एकछिन हेर्दा रमाइलोको लागि भने होइन, मैले यो मामलामा सिरियस मुद्दा परेको छैन र हामीलाई ठट्टाको विषय भइरहेको छ। तपाईँहरूले भर्खरै भारतको त थाहा पाउनुभयो नि, 2-3 वर्षको कुरा हो, उपल्लो अदालतबाट भर्खरै फाइनल भएको छ। दक्षिण भारतमा एउटा टाइम्स now भन्ने टेलिभिजन च्यानल छ। तपाईँहरूमध्ये टेलिभिजन चलाउनुहुन्छ भने टाइम्स now भन्ने टेलिभिजन च्यानल आउँछ दक्षिण भारतबाट प्रसारण हुने। त्यसमा पिबी सावन्त भन्ने मान्छेको फोटो भ्रष्टाचारसँग सम्बन्धित एउटा न्युजमा बाई the way, एकदमै बाई मिस्टेक 47 सेकेन्ड चाहिँ स्क्रोल भयो पीबी सावन्तको फोटो, तर न्युज थियो पीबी सामन्तको। सुन्नु है, पीबी सामन्तको बारेमा न्युज दिँदा पीबी सावन्तको फोटो 47 सेकेन्ड स्क्रोल भएका कारण मैले अङ्क ठ्याक्कै भन्न सकिनँ, 45 करोडभन्दा माथि भारु चाहिँ के अरे त्यो टेलिभिजन च्यानललाई भारतको दिल्ली हाइकोर्टले जरिमाना गर्यो र भर्खरै भारतको सर्वोच्च अदालतले त्यो आदेशलाई सदर गरेको छ। अर्थात् धेरै भारतीय मिडिया क्रिटिकका भनाइमा सायद टाइम्स now टेलिभिजनलाई हम्बे हम्बे पर्नेवाला छ। त्यो हुनाले कोही पनि मान्छेको बारेमा अब गाली बेइज्जतीमा र क्षतिपूर्तिमा अदालतमा मुद्दा पर्न सक्छ। म अब यही मुद्दामा आउँछु भनेर तपाईँहरूलाई यो एक्जाम्पल सुनाएको। कसैको बारेमा लेख्नु अघि दुईचोटि सोच्नु होला, तिनचोटि सोच्नु होला। तपाईँको बारेमा नि अब तपाईँ र मेरो के होला एसेट प्रपर्टी, 25 लाख रुपियाँ जरिमाना हुने ठहर त 3 दिनभित्रमा बैंक धितो पेस गर्नु नत्र जेल जान तयार हुनु भनेका दिन के हुन्छ? पत्रकार महासङ्घको विज्ञप्तिबाट आउँदैन 25-30 लाख। अब त्यसले एउटा प्रतिबद्धता मात्रै जनाउँछ। त्यो हुनाले राइट टु प्राइभेसीको बारेमा असाध्यै धेरै व्यक्तिको जिउ, आवास, कसैको पनि घरको फोटो खिच्दा दुईचोटि सम्झिनु होला। पहिले काठमाडौँमा एउटा चलन सुरु भएको थियो, मलाई लाग्छ मेरो सम्झनामा निमकान्त पाण्डेजीको एउटा पत्रिका थियो, जनधारणा। जनधारणाले नेताको घरको फोटो छाप्थ्यो। केही समय मजै लाग्थ्यो क्या, यत्र यत्र फोटो घर बनाउँदा रहेछन्, यिनको फोटो छाप्नुपर्छ भन्ने। तर अहिले यो कानुन र विधिशास्त्र अदालतमा वकिलले आफ्नो विरुद्धमा गरेको बहस सुनेपछि म चाहिँ के कुरामा क्लियर भएँ भने दुईचोटि सोचेर मात्रै कसैको घरको फोटो खिच्नुहोस् र छाप्नुहोस्। त्यो घर गलत तरिकाले बनाएको पुष्टि भयो भने त तपाईँ र म जोगिउँला, तर उसले त्यो घर बनाउनुको आर्थिक स्रोत प्रस्तुत गरेको भोलिपल्ट तपाईँको नियतमाथि अदालतले प्रश्न गर्छ र त्यो प्रश्न चाहिँ तपाईँलाई क्षतिपूर्तिको मुद्दा दायर गर्ने तहमा पुग्यो भने के हुन्छ? आवास, पत्राचार। म पत्राचारमा लामो कुरा गर्दिनँ, पत्राचार गोप्य हुन्छ। त्यही कारण अर्को कसैले अगाडि इमेल टाइप गर्दैछ भने पासवर्ड टाइप गर्ने बेलामा यसो आफू छड्किदिनुहोस्। हामीमध्ये धेरैको बानी के हुन्छ भने यसो गरेर हेर्ने, यसले यसको पासवर्ड के रहेछ थाहा पाइहालिन्छ कि भन्ने फिकर। यो असाध्यै ख्याल गर्नुपर्ने कुरा हो। राइट टु प्राइभेसीको ब्रेक हो त्यो। तपाईँले कसैको पासवर्ड पत्ता लगाएका कारण अर्काको डिजिटल साइट ह्याक गर्नुभयो भन्ने मुद्दा अदालतमा पर्यो भने अनि क्षतिपूर्ति के होला? म त कल्पना गर्न सक्दिनँ त्यसको क्षतिपूर्ति त। पत्राचार, आवास भनिगएँ मैले, तथ्याङ्क, व्यक्तिका विवरणहरू गोप्य हुन्छन्। यी चिजहरूको बारेमा मैले सरसर्ती भन्दा तपाईँहरूलाई डर देखाएको जस्तो भयो होला। मैले मनोगत कुरा एउटा पनि गरेको छैन, सबै हाम्रो कानुन र विधिभित्रका कुरा हुन्। एकचोटि त्यो पल्टाउनुहोस् न, देवानी फौजदारी संहिता पल्टाउनुहोस् त, अनि गाली बेइज्जतीमा जानुहोस्। फौजदारी संहिता पल्टाएर गाली बेइज्जती एकचोटि पढ्नु र त्यो गाली बेइज्जतीको 2 पेजको च्याप्टरभित्र विभिन्न दफा उपदफामा यो व्यवस्था छ, तपाईँ एकचोटि पढ्नुहोस् अनि त्यो दिन यसको रियालिटी थाहा हुन्छ। गोपनीयता, अर्को गल्ती सच्याउने तत्परता। हेर्नु है, अर्को साह्रै संवेदनशील कुरा छ यो हो गल्ती सच्याउने तत्परताको कुरा। अल्छी लाग्नु भयो हो कि छैन? छैन। सुन्नु है त, गल्ती सच्याउने तत्परता यो पत्रकारिताको असाध्यै अर्को महत्त्वपूर्ण हाम्रो कर्तव्य हो, हामीले गर्नुपर्ने कर्तव्य हो। मैले आफैले भोगेको मुद्दामा के सिकेँ भने नि, यदि मैले कुनै कुरा लेख्दा प्रसङ्गवश गल्ती भयो, सुन्नु है, यदि मैले प्रसङ्गवश कुनै कुरा लेख्दाखेरि गल्ती भयो र मैले समयमा गल्ती सच्याएँ भने नि अदालतले कसरी हेर्ने रहेछ त्यो मामलालाई भन्दाखेरि चाहिँ मेरो नियत ठिक थियो कि थिएन भनेर मात्रै हेर्दो रहेछ। मैले गल्ती सच्याइसकेपछि त्यो कन्टेन्टमा अदालत साह्रै धेरै प्रवेश गर्ने रहेनछ। मलाई त्यो विधिशास्त्रका म त वकिलहरूले बहस गरेको र न्यायाधीशले त्यसमा गरेको क्रस क्वेसन सुनेपछि र पछि सर्वोच्च अदालतमा चाहिँ सबभन्दा ठुलो 11 जनाको, 9 जना कि 11 जना, मलाई लाग्छ 9 कि 11 छ, 11 जनाको इजलासमा चाहिँ जब बहस भयो त्यो बहस मैले डिटेलमा सुनेको छु। त्यो सुनेपछि मलाई के जानकारी भयो एउटा भने, यदि प्रसङ्गवश गल्ती भइहाल्यो र हामीले बेलामा गल्ती सच्यायौँ भने अदालतले हामीलाई त्यहाँनिर एउटा मौका दिने रहेछ। त्यो मौका के भने प्रसङ्गवश गल्ती भएकोमा यसले बदनियत राखेको थिएन, त्यसले गर्दा करेक्सन गर्यो र करेक्सन गर्न चाहिँ पत्रकारिताको हक हो, पाइन्छ। किनभने सार्वजनिक स्वार्थको रक्षाका लागि समाचार लेख्ने पत्रकारले सार्वजनिक स्वार्थ, बृहत सार्वजनिक स्वार्थका लागि समाचार लेख्दै गर्दा यिनले कहीँ कतै गल्ती भयो भने आफूले रियलाइज गरेर सच्यायो भने त्यो गल्ती भएको मात्रालाई त्यति विघ्न ठुलो मानिँदो रहेनछ। तर त्यहाँनिर एउटा कुरा चाहिँ हेरिँदो रहेछ, त्यतिखेर तपाईँको नियत ठिक थियो कि थिएन। त्यो हुनाले अदालत तपाईँको नियतमा प्रवेश गर्ने रहेछ। अब मलाई एउटा चिज भनिदिनुहोस्, म प्रेस काउन्सिलको पदेन सदस्य थिएँ कुनै बेला, त्यतिखेर एउटा दैनिक पत्रिकामाथि उजुरी परेको थियो, त्यसले 365 दिनमा कति 348 अङ्क कति छापेको थियो त्यो पत्रिका। 348 अङ्कमा 3 अङ्क कि 4 अङ्क बाहेक बाँकी सबै बेला एउटै स्टोरीलाई मेन न्युज बनाएको थियो। मलाई लाग्छ कसैले पनि त्यो बेला अदालतमा च्यालेन्ज गरेनछ। तर अब मैले अहिले बताइरहेको कुरा के भने बिस्तारै अदालतको माइन्डसेट बदलिरहेको छ। अब ल यति गरेर हेर्नुहोस् न त टिकेर पत्रकारितामा, मलाई लाग्छ सम्भवतः सिधै जेल पठाउँछ अहिले अदालतले। अदालतको मनोविज्ञान म बताइरहेको छु, म ठिक र बेठिक भन्दै छैन, ठिक र बेठिक दोस्रो चरणमा छलफल गरौँला। तर के हो भने जब हामीले चाहिँ नियतवश सीमा नाग्यौँ भन्ने कुरा अदालतलाई लाग्छ, त्यो बेला हाम्रा निम्ति अब प्रेस काउन्सिलले बचाउन सक्दैन हामीलाई, प्रेस काउन्सिलले मात्रै हामीलाई जोगाउन सक्ने रहेनछ। त्यो चिज देखिया छ। म अहिले शम्भु श्रेष्ठ, दिलभूषण पाठकको प्रसङ्ग आउँदा त्यही प्रसङ्गमा अरू थप कुरा डिल गर्छु। त्यो हुनाले गल्ती भएको थाहा पाउन साथ सच्याउँ। हामी धेरैको तरिका के छ, म साप्ताहिक पत्रिकामा कुनै बेला काम गरेर आएको, मैले भोगेको उदाहरण के छ भने वर्ष 13 अङ्क 5 चौथो पृष्ठको तेस्रो प्यारामा अन्यथा भएकोले सच्याइएको छ, होइन? तपाईँले के लेख्नु भएको थियो र के सच्याउनु भयो कसले थाहा पाउने? अब यो चलाखी नगर्नु होला, किनभने अदालतले के लेख्नु भएको थियो र के सच्याउनु भयो दुइटै विवरण राखेर हेर्नेछ हामीमाथि। त्यो हुनाले गल्ती सच्याउने तत्परताका लागि म तपाईँहरूसँग एकदमै खुलेर गल्ती भएको थाहा पाउन साथ सच्याउने तत्परता चाहिँ लिनुहोला, नत्र यसको परिणाम महँगो हुन्छ भन्ने कुरा म आफूले भोगेको कुरा तपाईँहरूलाई निवेदन गरिरहेको छु। अब म के गर्नुहुन्न, गोप्य स्रोत खोल्नु हुँदैन। यो मैले एक्जाम्पल किन राखेँ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुभयो होला। एउटा अनलाइनले चाहिँ स्टिङ अपरेसन गरेको कुरा ब्रेक गर्यो। तपाईँहरूलाई एक्जाम्पलै सेयर गर्छु, सिधा कुरा सुन्नु है। सिधा कुराले स्टिङ अपरेसन सार्वजनिक गर्यो र उसले चाहिँ फलानु घरमा फलानु तलामा बसेर यी मान्छेले बनाएको प्लान यस्तो थियो भनेर चाहिँ उसले सार्वजनिक गर्यो। सुन्नु है, यस एकैछिन राखिदिउँ न, पानी राखिदिउँ सर, छोडो, अल्छी लागेको छ। सिधा कुराको के भयो म तपाईँहरूलाई एक्जाम्पल बताउँछु। सिधा कुराले स्टिङ अपरेसन छाप्यो, स्टिङ अपरेसनमाथि अदालतमा प्रश्न उठ्यो र सिधा कुराले प्रतिवाद गर्ने क्रममा के भन्यो भने समाचार स्रोतले दिएको समाचार हो यो भन्यो। मेरो विचारमा गल्ती त्यहाँबाट सुरु भयो। सिधा कुराले समाचार स्रोतले दिएको समाचार हो, यो समाचारको सम्पूर्ण जिम्मा मेरो हो, म जिम्मा लिन्छु, तर समाचार स्रोत खोल्दिनँ भनेर भन्नु पर्थ्यो। दोस्रो पटकको बयान नहुँदै सिधा कुराले के भनिदियो भने यो समाचार फलानाले दिएको हो भनेर भनिदियो, जुन आचार संहिताको दृष्टिकोणले भन्दाखेरि गलत कुरा थियो। त्यो हुनाले संसारभरिको पत्रकारितामा, खास गरी लोकतान्त्रिक प्रणाली भएका देशमा गरिने पत्रकारितामा समाचार स्रोत को हो भन्ने चिज तपाईँले ब्रेक गर्नुहुन्छ भने तपाईँ कोड अफ एथिक्सको बाहिर जानुहुन्छ। तपाईँले समाचारको गोप्य स्रोत कहिल्यै पनि खोल्नु हुँदैन, किनभने समाचार स्रोतले तपाईँलाई विश्वास गरेर दिएको न्युज हो त्यो। यदि यसै गरी सुन्नु है, यसको लामो प्रसङ्ग छ, म छोटोमा भन्छु, हामीसँग समय थोरै छ। यदि यसै गरी प्रत्येक समाचार दिने मान्छेको स्रोत ब्रेक हुँदै जाने हो भने भोलि हामीलाई समाचार कसले दिन्छ? एउटा भनाइ छ नि, मलाई हिन्दी राम्रो बोल्न आउँदैन, घोडाले घाँससँग दोस्ती गर्यो भने खान्छ के? हामीलाई घाँस दिने नि कुरा ब्रेक गर्दै गयौँ कि गएनौँ? हामीलाई जसले घाँस उपलब्ध गराउँथ्यो त्यो मान्छे नै चिनाउँदै गयौँ हामी। हामीलाई जसले समाचार दिन्थ्यो त्यो नै भन्दै गयौँ हामी। यसले सबभन्दा ठुलो सङ्कट पत्रकारितामा कहाँ ल्यायो भने समाचार स्रोतको, गोप्य समाचार स्रोतको रक्षा गर्ने कामको उल्लङ्घन हुन पुग्यो त्यहाँ।
त्यसले गर्दा अदालतले के गर्यो, समाचार स्रोतसहित लेख्नेलाई समेत दण्ड गर्यो। दण्ड ठिक कि बेठिक म भन्दै छैन, मैले उठाउन खोजेको प्रश्न के हो भने पत्रकारले गोप्य समाचारको स्रोत तपाईँ विश्वस्त हुनुहुन्न नछाप्नुहोस्, नलेख्नुहोस्, रेडियोमा नबजाउनुहोस्, टिभीमा नदेखाउनुहोस्। तपाईँ विश्वस्त हुनुहुन्छ र छाप्नुहुन्छ भने अब त्यसको जिम्मा लिने काम तपाईँको हो। तपाईँले समाचार स्रोत देखाएर उम्किने काम गलत। त्यसले गर्दा गोप्य समाचारको स्रोतको रक्षा गर्ने जिम्मेवारी हाम्रो हो। यो पत्रकारिताको सर्वमान्य सिद्धान्त हो। यसलाई मैले थप बलियो गरी भन्नै पर्दैन। निजी स्वार्थपूर्तिका लागि प्रयोग गर्नु हुँदैन। अहिले म एकछिनपछि आउँछु। झापामा मलाई लाग्छ नहोला, म कामना गर्छु, तर देशका धेरै ठाउँहरूमा हामी स्थानीय तहका विभिन्न निकायका सल्लाहकार हौँ कि पत्रकार हौँ छुट्याउन गाह्रो हुन्छ। त्यसको धेरै भुक्तभोगी एक्जाम्पलहरू छन्। अहिले म केही एक्जाम्पलहरू तपाईँहरूलाई सेयर गरौँला। त्यसले गर्दा अब तपाईँ दुईटा काम हामीले क्लियर गर्नुपर्छ। हामी पत्रकारिता गर्ने कि मिडिया चलाउने कि अरू बाँकी केही काम गर्ने, यो तय गर्नुपर्छ। यदि यो तय नगर्ने हो भने हामीलाई अब गाह्रो हुन्छ। हाम्रा कठिन दिनहरू हाम्रा अगाडि आइसकेका छन्। त्यो मैले अनुभूति गरेको कुरा म तपाईँहरूलाई निवेदन गरिरहेको छु। सूचना याद गर्नु त, तपाईँले एउटा उद्देश्यले एउटा प्रयोजनले प्राप्त गर्नुभएको सूचना अर्को प्रयोजनका लागि प्रयोग गर्नुभयो भने के भन्छ यसले? यो पत्रकार आचारसंहिताको गम्भीर दुरुपयोग हो। त्यो माथि गम्भीर प्रश्नहरू छन्। त्यही कारण यसले लाने कहाँ हो थाहा छ अन्तिममा हामीलाई? यो समाजमा तपाईँको परिचय पत्रकार कि अरू केही त्यहाँ पुर्याउँछ हामीलाई। म करिब झन्डै एक महिना जति भयो होला अगाडि झापा नै आएको थिएँ। यो नारी सञ्चार गृहले एउटा कार्यक्रम गरेको थियो झापाको गौरादामा, तत्कालीन महारानी झोडामा। त्यो महारानी झोडाको सहकारीको एकजना अध्यक्ष चाहिँ चिनजान गर्दै जाँदाखेरि हामी सबै पढेका साथी रहेछौँ। उहाँले कुरा गर्दै जाँदाखेरि किन आएको आउनुभयो, यहाँ धेरै पत्रकारहरू आउनु भएको छ, खुसी लाग्यो, के छ तपाईँहरूको कार्यक्रम भन्नुभयो। हामी यही पत्रकारिताका अहिलेका समस्या र त्योबाट कसरी पार पाएर बाहिर निक्लिने भनेर छलफल गर्न यहाँ भेला भएका छौँ भने उहाँले मलाई के भन्नुभयो थाहा छ? त्यसपछिको तुरुन्तैको वाक्य, नेताको चाकडी गर्न र आफ्नो पार्टी ठिक भन्ने लेख्न छोडा भनिदिनुहोस् न, दुई लाइन सिकाइदिनुहोस्, पर्सिदेखि झापाको पत्रकारितामा सुधार भइहाल्छ भन्नुभयो। अर्थात् हरेक मान्छेसँग लामो र गन्जागोल प्रश्न छैन, अब उनीहरूसँग सटिक एन्सर छ, एक एक लाइनमा दुई लाइनमा छ। उहाँले भनेको चिजले मलाई 24 घन्टासम्म मसिङ्गल हल्लाइरह्यो। मैले त्यही कुराको एन्सर भन्नु पऱ्यो भए के भन्थेँ, अलि लामो लगाएर भन्थेँ होला, अलि घुमाएर भन्थेँ होला, तर उहाँले सजिलोसँग भन्नुभयो, समाचार जे हो त्यो लेख, नेताको चाकडी नगर भनिदिनुहोस्, पर्सिबाट यहाँ सुधार भइहाल्छ। उहाँले भन्नुभएको कुरा मैले यो म त यसको तपाईँलाई बोकेर ल्याएर यहाँ सुनाउने मात्रै हुँ। अर्थात् अब पत्रकारिताका समस्या जटिल छन् भनिरहनु पर्दैन, जटिल हामीले बनाएका हौँ। मान्छेले सरल रूपमा बुझिसके हाम्रा समस्या, हामीलाई मात्रै जटिल लाग्यो हो। अनि यो जटिल बनाउनुमा कता कता हाम्रो हित छ नि त, त्यो हुनाले हामी जटिल बनाइरहेका छौँ। तर पत्रकारिताका समस्या मैले उहाँको कुरा सुनेपछि लाग्यो सरल छन्। अब सरल भनेको के हो भने यसलाई प्रोफेसनलिजममा बढुवा गरौँ, केही न केही निर्वाचनमा मतदान गर्ने लेभलमा आफूलाई लैजाउँ, होइन? पत्रकारहरू संसारभरि पत्रकारलाई राजनीति नगर भन्दैन कसैले, राजनीति मजाले गर्नुभयो हुन्छ, तर राजनीति गर्दा तपाईँको व्यक्तित्व यस्तो बन्नु भएन जसले तपाईँ पत्रकार हो कि राजनीतिक कर्मी हो भन्ने नहोस्। तपाईँ जुन बेला जे हो त्यही गरिदिनु। राजनीतिक एजेन्डामा तपाईँ बलियो गरी वकालत गर्नु न, इस्युमा समस्यै छैन नि। बहुदलीय प्रणाली छ, कहीँ न कहीँ तपाईँ र मैले राजनीतिक झुकावका कुरा गर्न पाइहाल्छौँ नि, निर्धक्कसँग निर्वाचनमा मतदान गर्न पाइहालिन्छ नि। तर आम मान्छेलाई के लागिसक्यो हेर्नु त। मलाई लाग्छ त्यो महारानी झोडाको सहकारीको उहाँ एक्जिक्युटिभ डाइरेक्टर चाहिँ सम्भवतः तपाईँ हामी सबैले धेरैले जान्दा हुन्, उहाँ पनि कुनै राजनीतिक दललाई भोट हाल्ने मान्छे हो। उहाँको राजनीतिक पहिचान त सार्वजनिक होला नि, त्यहाँ पनि मैले थाहा पाएसम्म छ। तर उहाँ के भनिरहनु भएको छ भने मलाई राजनीति चाहिएन, पत्रकारबाट चाहिँ मलाई जे भएको हो त्यही चाहियो। हेर्नु त सत्य कति सरल छ, तर हामी यसलाई जटिल बनाइरहेका छौँ। एक्सक्युज मी, पछाडि के भयो? ओके, अर्को यो छ महत्त्वपूर्ण कुरा।